खोज्या हुन्छ, मासु भात खोज्या हुन्छ?
चिया नखा, सुन्नु न, चिया नखाइकन मासुभात नखाइकन एक दिन चल्दैन। तपाईँ त्यो निर्वाचनमा हेर्नुहोस्, मलाई त यति पीडा भएको छ।
हैन, तपाई जस्तो जिम्मेवार नेत्रीबाट यो आश गरेको थिएन मैले, यो उत्तर गरेको आश गरेको थिएन।
होइन, सुन्नुहोस्, हामीले जनता यस्तो होइन, सबै जनतालाई भनेको छैन, सबै एकदम सबै जनतालाई मैले भनेकै छैन।
तपाईले त जनताहरु मासु भातमा चियामा बिक्छन् भन्नुभयो, यो त अत्यन्त गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो। अब अहिले देउबा जोडीहरू उपचारको लागि सिङ्गापुर जानुभएको छ हैन?
भागेको हो, फर्केर आउँदैन। उसलाई नोट जडे थाहा छ, पैसा जले पछाडि के के हुन्छ हेर्नुहोस्। नेपालको कानुनले के भन्छ, उसलाई थाहा नभएको मान्छे हो। व्हाइट बडी देउबाले अकुत सम्पत्ति राखेमा जेल परिन्छ।
म पछिको आइजीहरूले किन नल्याएको त? पछि जो मान्छेले दबाब भनेर जुलुस गएका थिए गृहमन्त्री नै भयो त, दुई दुईपल्ट गृहमन्त्री नै भयो नि। काङ्ग्रेसकै अनि सरकार पनि बस्यो, बसेन? चारवटा त पाँचवटा आइजीहरू भइसके। दबाबले भएको भए त म अहिले चाहिँ गरिदिन्छु भनेर देखायो भइहाल्यो।
नागिनजी, किन जेनजीहरूले, नगिनाजी, किन जेनजीहरूले देउबामाथि नै आक्रमण गरे?
नागिनजी, नगिनाजी, यस।
यो त साङ्घातिक आक्रमण थियो नि, अत्यन्त हेर्नेलाई पनि दुःख पीडा हुन्थ्यो। व्यक्तिगत रूपमा भन्नुपर्दा त देउबा जोडीहरू कुटिनु हुन्थेन नि त।
अब हेर्नुहोस्, अब ठिकै छ, यदि उहाँले गल्ती गरेको थियो भने होइन, अब गल्ती गरेको थियो थिएन भन्ने कुरा त मैले पुष्टि गर्ने होइन।
हेप्ने बाँसको टाट, ठोक्ने बस्नेत, पानी ट्याङ्की पोखरेल, अनि त्यसपछि बाल के यो आठाने पौडेल, जापानिज अधिकारी होइन, अनि ऋषिकेश पत्नी केस होइन, पत्नी केस, अनि त्यसपछि गएर गिरिबन्धु ओली,
कसैको दबाब पनि परेको छैन।
तपाईँ त दह्रो मुटु भएको आइजिपी हुनुहुन्थ्यो नि त तपाईँ।
अब डह्रो हो, अहिले नि त डह्रै छ, रिटायर्ड पछि त डह्रो छ। अब त्यतिखेरको त कुरै छोड्नु त। कुनै मन्त्री नाम अमुकलाई उसलाई लिएर हालिरहेको छु, 12-12 वर्षसम्म कति वर्षसम्म नभएकाहरू त्यतिखेर नि प्रधानमन्त्रीहरूलाई चाहिँ लगेर मुद्दा हालेको होइन। ललिता निवास कसले गरे त फौजदारी अपराध हो, त्यसको चाहिँ अनुसन्धान गरेर मुद्दा हाल्ने को त?
जबदेखि ममा चेतना आयो, राज्यलाई बुझ्ने चेतना आयो, म कन्सियस भएँ, त्यो बेलामा चाहिँ सुरुमा चाहिँ देश पावरले चलेको अनुभूति गरेको थिएँ मैले। पछि जब म आएँ त्यसपछि मैले राज्य चाहिँ कमिसनले चलेको अनुभूति गर्न थालेँ।
धुन्देले कहाँ जित्ने? बाह्रले भोट मागेर जित्या हो गोर्खा, हो कि होइन? जित्ने कहाँ? चितवना पहिल्यै रविले लखेट्या होइन।
यसपालि रवि भएन भने त्यहाँ प्रचण्ड उठ्यो भने जित्ने सम्भावना छैन।
त्यो चान्सै छैन। सुध्रिया भए पो जित्नु।
पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू, तपाईँले निर्मला पन्तको बलात्कारीलाई त पत्ता लगाउन सक्नु भएन नि त, कारवाही गर्न सक्नु भएन नि त।
अब सबै कुरा मैले नै पत्ता होइन, फेलर होइन, आइजिपीले नै सबै अनुसन्धान गर्ने भन्ने विषय होइन, त्यो पनि तपाईँले बुझ्नुभयो।
तपाईँ पनि त फेलियर आइजिपी हो नि त तपाईँको काम कार्यकालमा।
त्यहाँ म्यानेजमेन्ट व्यवस्थापन गर्ने हो, त्यतिखेरको घटना भयो।
हेप्ने बास्कोटा र तपाईँको एउटै निर्वाचन क्षेत्र, तपाईँ उठ्ने सम्भावना कतिको छ?
हो, म उठ्ने सम्भावना त मलाई 2000 जनताले तँ उठ भने पछाडि उठ्छु भनेर आएको छु होइन। अघिल्लो पटक मेरो पनि बेइज्जत गरिछ नि त काभ्रेली जनताले होइन। 17 भोट पुऱ्याइदिएन नि 100 पुऱ्याउनुलाई नि होइन।
नगिनाजी नमस्कार, के छ काङ्ग्रेसको हालखबर?
धन्यवाद।
देउबा जोडी त कुटिनु भयो, तपाईँहरूको हालखबर के छ?
हाम्रो हालखबर एकदमै राम्रो, पहिला पनि राम्रै थियो, अहिले पनि राम्रै छ होइन। अब कुटेर कसैले म महान हुन्छु भन्ने कुरा र देशमै कुटेर नै परिवर्तन हुन्छ भने मलाई भन्नु केही पनि छैन। हामी एउटा नागरिक भनेको चाहिँ सभ्य पनि हुनुपर्छ होइन। हामी एउटा कन्सियस पिपुल हो भने हामीमा चाहिँ केही गुणहरू पनि हुनुपर्छ होला जस्तो मलाई लाग्छ। संसारमा सबै कुराको सृष्टि भए तर पनि भगवान खुस भएन अरे के होइन। तर जब मानवको सृष्टि भयो अनि त्यसमा चेतना हुन्छ, त्यसमा विवेक हुन्छ भन्ने कुराले चाहिँ र यसले केही गर्न सक्छ है यो देशमा भनेर चाहिँ, के अरे समाजमा भनौँ न, त्यो बेलामा त सृष्टिमा भनेर चाहिँ मानवप्रति सन्तुष्टि आएको हो। र मानवको जब उत्पत्ति भयो मानवदेखि चाहिँ ल अब यो सृष्टिको चाहिँ विकास हुन्छ भन्ने कुरा र त्यो सृष्टिको राम्रै हुन्छ भन्ने कुरा हिसाबले चाहिँ त्यो बेलामा पनि भनिआएको थियो, त्यो कालमा पनि।
अब नागिनजी, किन जेनजीहरूले, नगिनाजी, किन जेनजीहरूले देउबामाथि नै आक्रमण गरे?
नागिनजी, नगिनाजी, यस।
यो त साङ्घातिक आक्रमण थियो नि, अत्यन्त हेर्नेलाई पनि दुःख पीडा हुन्थ्यो। व्यक्तिगत रूपमा भन्नुपर्दा त देउबा जोडीहरू कुटिनु हुन्थेन नि त।
अब हेर्नुहोस्, अब ठिकै छ, यदि उहाँले गल्ती गरेको थियो भने होइन, अब गल्ती गरेको थियो थिएन भन्ने कुरा त मैले पुष्टि गर्ने होइन होइन। आन्दोलन भयो, आन्दोलनको माग जुन जेनजीहरूको माग थियो त्यो जायज माग थियो। त्यो माग जेनजीको मात्रै थिएन कि आम पब्लिकको, इभेन सांसदको पनि थियो, हाम्रो पनि माग थियो। हामी पनि असन्तुष्ट थियौँ। हामीले भ्रष्टाचारी विरोध आवाज उठाएको छ कि छैन रेकर्ड हेर्नुहोस् सदनमा, होइन। हामीले अख्तियार दुरुपयोग अनुसन्धानको कानुन पनि अगाडि लगिरहेको थियौँ, होइन। भ्रष्टाचारी ऐन पनि हामीले अगाडि बढाइसकेका थियौँ, जुन चाहिँ समितिको छलफलमा गइसकेका थियौँ, होइन। त्यसले गर्दाखेरि यसको रुट कज के हो भन्ने कुरालाई नै हामीले पहिला तोड्न सक्नु पर्थ्यो।
होइन, रुट कज यो पनि हुनसक्छ नि, पाँच पाँच पटक देउबा प्रधानमन्त्री हुनुभयो तर देशको लागि उहाँले राम्रो अस्पताल पनि खोल्न सक्नु भएन। सुदूरपश्चिम आज पनि हेर्ने हो भने कति जिल्लाहरू पिछडिएका छन्। उहाँ त डडेलधुराबाट आउनुभएको एउटा सामान्य परिवारबाट आएको शेरबहादुर देउबा आफू त बन्नुभयो तर देश र जनतालाई बनाउन सक्नु भएन। त्यसको पीडा, त्यसको आक्रोश देउबा जोडीलाई माथि खनियो होला नि त जेनजी, यो पनि त हुनसक्छ नि।
त्यो दिन चाहिँ देउबा मात्रै होइन कि अन्य नेता भएको भए पनि पिटाइ खान्थे, होइन।
तर केपी शर्मा ओली बस्नुभयो, देउबा मात्रै कुटिनु भयो,
त्यो दिन त सायद मलाई पनि पिट्थ्यो होला भेटेको भए, किनभने दलसँग आबद्ध थियौँ, दलप्रति वितृष्णा थियो, म यसलाई स्वीकार गर्छु। केही कमी कमजोरी दलहरूको पनि छ, थिएन भन्न म भन्दै भन्दिनँ, किन मैले नजिकबाट निहालेको छु। सबैको कमी कमजोरी थियो, त्यसलाई सुधार्नु पर्थ्यो। के अरे जुन जनताहरू निराश थिए, जुन सर्भिसहरू जनताले पाउनुपर्ने सर्भिसहरू पाइरहेका थिएन। देश मैले कति भनेदेखि जब मैले राज्यलाई बुझ्न सकेँ, जबदेखि ममा चेतना आयो, राज्यलाई बुझ्ने चेतना आयो, म कन्सियस भएँ, त्यो बेलामा चाहिँ सुरुमा चाहिँ देश पावरले चलेको अनुभूति गरेको थिएँ मैले। पछि जब म आएँ त्यसपछि मैले राज्य चाहिँ कमिसनले चलेको अनुभूति गर्न थालेँ, होइन। प्रश्नै भन्नुपर्छ, त्यो कमिसनले देश चलेको एकदम एक्ज्याक्टली, होइन।
कमिसन, बिचौलिया, माफिया तन्त्र सबै हाबी थियो नि त नेपालको राजनीतिमा।
त्यो चाहिँ नेतृत्व नेताले मात्रै गरेको थिएन, सबै तहमा भएको थियो।
होइन, कर्मचारी तन्त्रमा थियो तर मूल जरो त नेताहरू हुन् नि त, प्रधानमन्त्रीहरू हुन् नि त।
हेर्नुहोस्, होइन, सबै तहमा, होइन, सबै तहमा भएको थियो। तपाईँले सुरुकै म भर्खर सांसद बनेको थिएँ, त्यो बेलामा मैले भ्रष्टाचारी सम्बन्धी एउटा आवाज उठाएको थिएँ। मैले अरू कन्ट्रीमा चाहिँ कुन कुन तहमा करप्सन हुन्छ भनेर मैले त्यो पनि बोलेको छु, र नेपालमा चाहिँ कुन कुन लेभलमा चाहिँ करप्सन हुन्छ भनेर चाहिँ, होइन।
नेपाल त विश्वकै भ्रष्ट मुलुक भनेर धेरै संस्थाहरूले भनिसकेका छन्।
त्यसले गर्दाखेरि मैले त्यो तह नै तोकेर राम्रैसँग मैले त्यहाँनिर बोलेको थिएँ, होइन। र यो जुन आवाज उठ्यो, जेनजीको माग थियो, त्यो जायज माग थियो। यो मागलाई हामीले समयमा सम्बोधन गर्न नसकेको उत्पत्ति पनि हो जस्तो मलाई लाग्छ, अनुभूति हुन्छ मलाई त्यो चाहिँ, होइन। त्यही भएर देउबा दम्पतिलाई मात्रै जोड्न मिल्दैन, सबैलाई मिल्नुपर्छ, होइन, सबैलाई जोड्नुपर्छ, होइन।
होइन, देउबा दम्पति त यति बेला सिङ्गापुरमा हुनुहुन्छ उपचारको क्रममा। यादवजी, तपाईँले निहाल्नु भएको छ नि, देउबा दम्पति उपचारमा सिङ्गापुरमा भइरहँदाखेरि किन उहाँहरू सिङ्गापुर जानु पर्यो?
किनभने त्यहाँनिर दोषी भनेको नेता मात्रै थिएन, जनता पनि थियो। मैले अघि पनि बोल्दाखेरि क्रममा मैले बोलेको छु कि निर्वाचन कस्ट जिरो गर्नुहोस्, भ्रष्टाचारीलाई रोक्ने हो भने, भ्रष्टाचारलाई रोक्ने हो भने, होइन। किन मैले निर्वाचनलाई बहुत नजिकबाट निहालेर हेरेको छु, त्यसले गर्दा निर्वाचन कस्ट जिरो हुनुपर्छ हाम्रो, होइन, गुड गभर्नेन्स अनुभूति गर्नलाई।
तर काङ्ग्रेसले नै निर्वाचनमा करोडौँ करोड खर्च गर्छ, के कुरा गर्नुहुन्छ तपाईँ?
र संविधान अनुसारको, संविधान पब्लिकले नै खोजिरहेको हुन्छ, के गर्नुहुन्छ?
ए, पब्लिकले के खोज्या हुन्छ? मासु भात खोज्या हुन्छ?
चिया नखा, सुन्नु न, चिया नखाइकन मासु भात नखाइकन एक दिन चल्दैन। तपाईँ त्यो निर्वाचनमा हेर्नुहोस्, मलाई त यति पीडा भएको छ,
होइन, तपाईँ जस्तो जिम्मेवार नेत्रीबाट यो आश गरेको थिएन मैले, यो उत्तर गरेको आश गरेको थिएन।
होइन। सुन्नुहोस्, हामीले जनता यस्तो होइन, सबै जनतालाई भनेको छैन, सबै एकदम सबै जनतालाई मैले भनेकै छैन।
तपाईँले त जनताहरू मासु भातमा चियामा बिक्छन् भन्नुभयो, यो त अत्यन्त गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो।
हेर्नुहोस्, त्यहाँनिर के छ भनेदेखि जनता भनेपछि सबै जिम्मेवार हुनुपर्छ राज्यप्रति, नेता मात्रै जिम्मेवार होइन, जनता पनि जिम्मेवार हुनुपर्छ। देश मुलुक बनाउने भनेको जनता र नेता सबै मिलेर बनाउने हो, एकजना नेताले मात्रै देश बन्दैन। र मैले सबै जनतालाई भ्रष्टाचारी भनेको होइन, नो होइन, सबैको सहकार्य हुनुपर्छ देश बनाउनलाई।
एउटा असल नेता भएपछि त देश बन्छ होला नि त नागिनाजी।
असल नेता हुनको लागि कसलाई असल नेता हेर्नु, नेतृत्वमा चाहिँ ऋषि मन हुनुपर्छ।
त्यसो भए शेरबहादुर देउबा असल किन?
मेरो भनाइ चाहिँ त्यो हो, ऋषि मन भएको मान्छे चाहिँ नेतृत्वमा आउन सक्नु।
त्यसो भए शेरबहादुर देउबामा ऋषिमन छ कि छैन?
अब उहाँको समय सापेक्ष अब म त्यो भन्न सक्दिनँ।
देउबा सफल कि असफल भन्नुहोस् न तपाईँ। किन काङ्ग्रेसको नेत्री भएर किन डराउने?
आजसम्म पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे असफल कसरी भन्नु सक्नु?
कसरी सफल भएको भए आज सिङ्गापुर उपचार गर्न जान पर्थ्यो नागिनाजी?
जनताले सधैँ नै सुन्नुहोस् न, आजसम्म निर्वाचन नहारेको नेता मध्येको त देउवा पनि हो नि।
देउबा दम्पति सिङ्गापुर उपचार गर्न जानु पर्थ्यो?
उहाँलाई जनताले जिताएर लिएर आएको कि टपक्क एकैचोटि सांसद बनाइदिएर नेता बनाइदिया हो? ल मलाई तपाईँ जवाब दिनुहोस् न।
तपाईँले अघि भन्नुभयो चिया मासु भातको कुरा गर्नुभयो, त्यसको प्रभाव हुन सक्छ नि यहाँ।
होइन, सुन्नु न, सुन्नुहोस् न, नहुन सक्छ। सबैले कहाँ चिया र मासु खान्छ? खाँदैन नि, सबै बिका हुँदैन नि त।
होइन, 5 पटक प्रधानमन्त्री हुँदैमा सिंहदरबारमा फोटो टाँस्दैमा सफल हुन्छ?
सुन्नुहोस्, त्यो भन्न खोजे होइन मैले, एकदम सफल असफलको कुरा होइन।
उहाँ सफल भएको भए त आज देशमा उद्योग कल कारखाना खोलिन्थे, आज 50 लाख युवाहरू खाडीको गर्मीमा जल्नु पर्थेन नागिनाजी।
सुन्नु न, सफल असफलको कुरै होइन। के यो देशमा कामै भएन? यो देशमा कामै भएको छैन भन्नुहोस् त।
के काम भयो ल भन्नुहोस्?
पहिला हामी एउटा जिल्लाबाट अर्को जिल्लामा जान, सुन्नु न, गाउँबाट एक मिनट सुन्नुहोस्, हाम्रो पनि कुरा सुन्नुहोस्, तपाईँको मात्रै कुरा नराख्नुहोस्।
उद्योग खुले, कल कारखाना खुले, पञ्चायतले खोलेको उद्योग कल कारखाना तपाईँहरूले बेचेर सक्नुभयो, कौडीका भाउमा बेचियो। भन्नुहोस् तपाईँको उत्तर।
तपाईँले एउटा गाउँबाट सदरमुकाम आउँदाखेरि कति दिन हिँडेर आउनु पर्थ्यो, तर आज 2 घन्टा 3 घन्टामा तपाईँ सदरमुकाममा आइपुग्नुहुन्छ।
तपाईँलाई स्कुल पढ्न जाँदा कति टाढा, कति किलोमिटर हिँडेर जानुहुन्थ्यो तपाईँ, तर आज तपाईँको गाउँ गाउँमा स्कुलहरू छ, कसरी विकास थियो।
पहिला हिँडेर जानु पर्थ्यो, आज हवाई जहाज मार्फत देश छाडेर विदेश जान्छन्।
तर धेरै कुरा होइन, यसरी कुरा बाङ्ग्याउन मिल्दैन सोसियल मिडियाले। हेर्नुहोस्, मिडियाले पनि जथाभावी गलत भाष्य निर्माण गर्नु हुँदैन, तपाईँहरू पनि जिम्मेवार हो। म एकदमै आवेश गरे होइन, तपाईँहरू देश बनाउने मान्छे भनेको तपाईँहरू पनि हो।
होइन, रिस र आवेग नराख्नुहोस् न नागिनाजी, तपाईँ त कानुन नेत्री हो।
मिडिया भनेको चौथो अङ्ग हो देशको, राष्ट्रको चौथो अङ्ग हो नि, होइन र? त्यसले गर्दाखेरि हामी सबै जिम्मेवार छ भनेर मैले भनिरहेको छु। तपाईँहरूले पनि गलत भाष्य निर्माण गरिदिनु हुँदैन, सत्य तथ्य ल्याउनुपर्छ र जसले गल्ती गरेको छ त्यसलाई कानुनी दायरामा ल्याएर कारवाही हुनुपर्छ, चाहे जोसुकै होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे केपी शर्मा ओली होस्, चाहे नगिना यादव होस्, एनीबडी, जोसुकै पनि कानुनी दायरामा आउनुपर्छ। मैले अघि पनि भनिसकेको छु कि हाम्रो सबभन्दा यो अवस्था आउनुको मुख्य कारण भनेको संविधानको संशोधन नहुनु हो र पुराना कानुन जुन एकदमै पुराना थिए, संविधानको मर्म अनुसारको कानुन नबन्नु पनि हो। यो ल्याकिङहरू थिए होइन, जसले गर्दा आज यो देशलाई चाहिँ, देशको संरचनालाई चाहिँ एउटा राइट ट्र्याकमा चाहिँ अगाडि बढाउन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि ती कुराहरूलाई हामी करेक्सन गर्नु पर्थ्यो समयमै। त्यो अलिकति ढिलासुस्ती भएकै हो। 10 वर्ष भइसकेको थियो संविधान बनेको, तर त्यो अनुसारको संविधानको मर्म अनुसारको कानुन थिएन हामीसँग। पुराना कानुनहरूले देशलाई अगाडि बढाइरहेको थियो। अब नयाँ नयाँ जेनेरेसन आइसकेको थियो, डिजिटल जमाना छ, आइटीको जमाना छ, सबैको हातमा स्मार्टफोन छ, सबै स्मार्ट छ, एजुकेसनको
तर डिजिटल आइटीको जमानामै तत्कालीन सरकारले प्रतिबन्ध लगाएपछि विद्रोह उत्पन्न भयो।
हो, त्यो गलत भएको थियो, त्यो गलत हो। त्यसलाई कानुन बनाएर नियमन गर्नुपर्छ, न कि ब्यान्डै गर्ने हो। म त्यसको पक्षमा पनि होइन, होइन। त्यसकारण कानुन बनाएर नियमन गर्नुपर्छ।
तर देउबा पनि त हुनुहुन्थ्यो नि त सरकारमा,
काङ्ग्रेसले निर्णय गरेको थियो कि यो फिर्ता गर भनेर गरेकै हो। तपाईँहरूले मिडियामा नै होइन, चुक्यो चुकेन भन्ने कुरा चाहिँ म भन्दिनँ, तर काङ्ग्रेसले चाहिँ सोसियल मिडिया ब्यान्ड गर्नु हुँदैन भनेर चाहिँ प्रधानमन्त्रीलाई परिपत्रै गरिसकेको थियो।
तर काङ्ग्रेस चुकेकै हो।
हाम्रो पदाधिकारीको बैठकले निर्णय गरिसकेको थियो, जुन चाहिँ मिडियामा पनि आइसकेकै कुरा हो।
अनि एमाले भन्दा शक्तिशाली त काङ्ग्रेस थिएन नि त तत्कालीन समयमा। कङ्ग्रेस त देशकै पहिलो पार्टी भएको थियो। अनि तपाईँहरूले न प्रधानमन्त्रीलाई रुझाउन सक्नुभयो, मनाउन सक्नुभयो।
एकदम नेपाली काङ्ग्रेस देशको पहिलो पार्टी थियो। अब के गर्नु, यस्तो हो कि हामीले त एज अ सांसद भएर चाहिँ हामीले प्रेसर गर्ने हो, जनताको आवाज उठाउने हो। हामी भनेको पोलिसी मेकर मात्रै हो, कानुन बनाउने मात्रै हो र भोइसलाई, जनताको भोइसलाई त्यहाँ सदनमा रेज गर्ने हो, के अरे खबरदारी गर्ने हो सरकारलाई, होइन। सरकार र सदन फरक कुरा हो। हेर्नुहोस् है, सरकार भनेको एउटा कुरा हो, सदन भनेको फरक हो। सदनले सरकारलाई खबरदारी गर्छ। त्यसले गर्दाखेरि हामीले गरेकै हो, गरेको पनि हो।
तपाईँले पनि धेरैपल्ट खबरदारी गर्नुभयो,
अब कतिपय सरकारले लिन्थे, कतिपय लिँदैन थियो, त्यो चाहिँ सरकारको कमी कमजोरी थियो नै। मैले भने नि, अघि पनि मैले भनेको छु कि जनता असन्तुष्ट थियो, सरकारको सर्भिसप्रति असन्तुष्ट थियो। तपाईँको ब्याङ्कमा जाँदाखेरि एटिएम लिनुहोस्, तपाईँलाई 10 मिनटमा दिन्छ, होइन भन्नुहोस् त।
एकदम हो,
तर तपाईँ एउटा लाइसेन्स लिन जानुहोस्, वर्षौँ कुर्नुपर्छ।
वर्षौँ कुर्नुपर्छ।
अनि यसले गर्दा जनता रिसाउँदैन? मै रिसाउँछु भने जनता रिसाउँदैन? त्यो कुराहरू त थिए नि त, त्यो कुरा चाहिँ भएन, होइन।
तर तपाईँले पनि तपाईँको नेतासँग रिसाएको भए राम्रो फल पाइन्थ्यो कि
त्यही कुरा त्यसको लागि चाहिँ हामीले चाहिँ अलिकति अब कानुनले फङ्सन गरेन कि होइन, अथवा त्यसको नियमन निकाय के चुस्त दुरुस्त हुन सकेन कि होइन, त्यो कुराहरू चाहिँ हामीले चाहिँ हेर्नै पर्थ्यो, सरकारले हेर्नु पर्थ्यो, होइन।
होइन? अहिलेको सरकारप्रति तपाईँ असन्तुष्ट हुनुहुन्छ, पास मार्क दिनुहुन्छ कि उहाँहरूलाई फेल मार्क्स दिनुहुन्छ?
अब मलाई अहिलेको सरकारप्रति, अब जेनजीको सरकार हो, जेनजीले ल्याएको म्यान्डेट हो, होइन।
जेनजी स्वयं अहिले रुष्ट छन्, असन्तुष्ट छन् सुशीला कार्कीप्रति।
सुन्नुहोस् न, जेनजीले ल्याएको म्यान्डेट हो। अब त्यो म्यान्डेटले के काम गर्छ भन्ने कुरो जेनजीलाई नै छोडिदिउँ, यो कुरालाई उहाँले नै मूल्याङ्कन गर्नु होला। म एउटा राजनीतिक दलको मान्छेले चाहिँ अहिलेको सरकारको प्रति मैले के बोल्दाखेरि प्रतिशोध गर्यो, यस्तो गर्यो, यो हिसाबले बोल्यो भन्ने कुरा पनि हुन्छ। त्यसले गर्दा मैले यो जेनजी साथीहरूलाई नै जिम्मेवारी दिएँ, उहाँहरूले नै मूल्याङ्कन गर्नुपर्छ।
अब नागिनाजी, कङ्ग्रेसको भविष्य तपाईँले कस्तो देख्नुहुन्छ? हिजो त नेपालको पहिलो पार्टी बन्यो, अबको समयमा कस्तो अवस्था देख्नुहुन्छ?
हेर्नु, कङ्ग्रेसको भविष्य कङ्ग्रेसको कर्मले डिटरमाइन गर्छ। हेर्नुहोस्, कङ्ग्रेसले, सुन्नुहोस्, होइन, देउवाले त 1 वर्ष पहिल्यैदेखि, 6 महिना पहिल्यैदेखि मैले अब छोड्छु, अब तपाईँहरू नयाँ आउने हो भनेर भनि नै सक्नु भएको छ, डिक्लेयर गरिसक्नु भएको छ उहाँले।
देउबालाई नै तपाईँहरूले सभापति मानिरहने कि अर्को कोही विकल्प छन्?
संसदीय दलको बैठकमा, केन्द्रीय कार्य समितिको बैठकमा, चाहे जिल्लामा जाँदाखेरि, होइन, उहाँले भनिसक्नु भएको छ। त्यही भएर यहाँ देउवाजीलाई ल्याएर मुछ्नु मेरो सभापतिलाई त्यो अब राम्रो पनि हुँदैन, उहाँले छोडिसकिनु भएको छ।
होइन, व्यक्तिगत रूपमा भन्दाखेरि सुदूरपश्चिमेलीहरू कति सोझा र इमान्दार हुन्छन् भन्ने कुरा देउबा जोडी कुटिनु भयो होइन, अरू सबै नेताहरूले ज्यान जोगाए, तर व्यक्तिगत रूपमा भन्दाखेरि उहाँहरू त जोगिनु भयो।
सुदूरपश्चिम, ल सुन्नुहोस्, अब यस्तो हो नि त, अरू नेताहरू भागे, अरू नेता भागे, उहाँलाई आफ्नो जनता र देशप्रति विश्वास थियो, होइन, विश्वास थियो कि होइन मैले गरेको गल्ती मलाई कानुनीले कानुन दायरामा ल्याएर गर्छ होला, मलाई यसरी हातमा त्यो जनतामाथि भरोसा विश्वास भएर नभागे हो नि त।
मलाई पनि साह्रै पिर लागेको थियो उहाँहरू कुटिँदा। तर पनि धेरै पैसाहरू बुढानीलकण्ठमा जले, डलरका डलर।
उहाँलाई पनि अब त्यो तपाईँ त्यसले गर्दा जबसम्म मलाई छोएर अनुभूति हुँदैन, जबसम्म मेरो आफ्नो दुईटा आँखाले हेर्दैन, तबसम्म म कसैको बेहममा गएर म यस्ता कुराहरू गर्नेवाला पनि छैन। यदि त्यस्तो हो भने के अरे तपाईँको अनुसन्धान आयोग बनेको छ होइन, जुन अहिलेको सरकारले बनाएको छ, आयोग बनाएको, छानबिन आयोग बनाएको छ, त्यो आयोगले छानबिन गरे हुन्छ भन्छु म। र यदि दोषी हो पक्कै पनि त्यो कुरा देखिएको हो भने कानुनी धारामा ल्याए हुन्छ।
होइन, म यो नचाहिने गर्ने विषयमा त काहीँ पनि छोड्दिनँ। अब मैले भन्ने त्यही हो, कुनै पनि बाँकी काहीँ कुनै मैले यही भन्छु, तपाईँहरूको अगाडि भनेको छु, सार्वजनिक रूपमा भनेको छु, पत्रकारहरू उसको अगाडि भनेको छु।
किनकि म्याच फिक्सिङदेखि लिएर गुन्डा नियन्त्रणमा तपाईँले ठुलो भूमिका खेल्नु भएको थियो
मैले त अझ भन्थेँ भने प्रहरी चाहिँ पसल खोलेर बस्ने लागेन कहाँ कहाँ अपराध गरिरहेछन्, कहाँ कहाँ चाहिँ तपाईँको आर्थिक अपराधहरू गरिरहेछन्, कहाँ कहाँ मनपर्दी गरिरहेछन्, होइन? यो खालको कुराहरू अगाडि बढ, अगाडि इन्टेलिजेन्स डेभलप गर र अर्गनाइज रूपमा जुन चाहिँ क्राइम गरिराख्ने छ, इन्स्टिट्युसनल रूपमा चाहिँ क्राइम गर्नेहरूलाई, क्रिमिनलहरूलाई होइन कानुनको दायरामा ल्याउने कामहरू त व्यापक भयो, गर।
होइन। क्रिमिनलहरूलाई समाऊ भनेर तपाईँले निर्देशन दिइरहँदा पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू, तपाईँले निर्मला पन्तको बलात्कारीलाई त पत्ता लगाउन सक्नु भएन नि त, कारवाही गर्न सक्नु भएन नि त, तपाईँ पनि त फेलियर आइजिपी हो नि त तपाईँको काम कार्यकालमा।
हजुर, अब सबै कुरा मैले नै पत्ता होइन फेलर होइन, आइजिपीले नै सबै अनुसन्धान गर्ने भन्ने विषय होइन, त्यो पनि तपाईँले बुझ्नुभयो। त्यहाँ म्यानेजमेन्ट व्यवस्थापन गर्ने हो, त्यतिखेरको घटना भयो, तर घटनामा भएकाहरूमा केही दोष भयो त्यहाँ प्रहरीको भनेर उनीहरूलाई कारवाही भएको छ होइन। तिनीहरूको चाहिँ भनौँ न नेग्लिजेन्सका कारणले जुन त्यहाँ खटिएका चाहिँ फिल्डमाहरूको कारणले गर्दा भएको विषय हो। त्यसपछि आइजीले गर्ने भने त व्यवस्थापन गर्ने अनुसन्धानका लागि चाहिँ राम्रो छैन, त्यहाँ सपोर्ट पठाइदिने, टिमहरू एक्सपर्ट पठाइदिने, मभन्दा पछि भएका 4वटा 5वटा आइजी पनि त भइसक्यो नि। सबै कुरा सर्वेन्द्रले गरिदिने भन्ने हो भने त होइन, यो यो होइन।
अब निर्मला पन्तको हत्यारा पत्ता लाग्दैन सर्वेन्द्र खनालजी, निर्मला पन्तको हत्याराको पत्ता लाग्दैन सर्वेन्द्र खनालजी।
त्यसपछि जसले आन्दोलन गर्यो गृहमन्त्री नै हुनुभयो, लेखकजीहरू होइन, सबै दुनियाँका सरकारहरू पनि सबै आइसक्यो, उनीहरूको 4वटा 5वटा दबाबै दिएका पनि त आइजी भयो नि।
त्यो बेला तपाईँलाई पनि दबाब थियो, दबाबले गर्दाखेरि तपाईँले पनि निष्पक्ष रूपमा तपाईँ अगाडि बढ्न सक्नु भएन भनिन्छ नि,
गृहमन्त्री मैले त बकाइदा निष्पक्ष अगाडि बढेँ, तर अहिलेसम्म किन आएन त?
तर तपाईँलाई दबाब थियो नि त।
कसको दबाब? त्यो बाहिर भन्ने दबाब नो होइन, नो दबाब भन्ने कहिले दबाब भएको अहिले पछि किन नगरे त?
निर्मला पन्तको बलात्कारीलाई तपाईँले पत्ता लगाउन नसक्नुको कारण तपाईँमा आएको दबाब थियो होइन?
म पछिको आइजीहरूले किन नल्याएको त? पछि जो मान्छेले दबाब भनेर जुलुस गएका थिए गृहमन्त्री नै भयो त, दुई दुईपल्ट गृहमन्त्री नै भयो नि, काङ्ग्रेसकै अनि सरकार पनि बस्यो, बसेन? 4वटा त 5वटा आइजीहरू भइसक्यो। दबाबले भएको भए त मैले चाहिँ गरिदिन्छु भनेर देखायो भइहाल्थ्यो।
त्यसो भए सकिन होइन, नेपालको प्रहरी सङ्गठन फेलियर भयो यो मामिलामा।
फेलर होइन नि, कुनै घटनाक्रममा जाँदाखेरि त्यहाँ केही कुराहरू कमजोरी भएको छ, त्यो घटना छैन होइन।
कि त कसैबाट दबाब थियो भन्नु पर्यो सर्वेन्द्र खनालजी, अहिले पनि तपाईँले सुझाव दिँदाखेरि
कतिपय त हामीले हेर्नु न 12 वर्ष 14 वर्षपछि पनि त अपराधहरू चाहिँ आइरहेको छ नि अनुसन्धान भएर, कुरा बुझ्नु भएन? त्यो कुराहरूमा हुन सकेन। तर अपेक्षा चाहिँ के थियो भने यो भयो भने सबै गरिदिइहाल्छ भने, त्यहाँ त खटेको अर्को छ, त्यहाँ केही गल्ती कुराहरू भइसक्यो, त्रुटि भइसकेको छ। त्रुटि मात्र होइन, त्यहाँ टेक्निकल पनि अप्ठ्यारोपनहरू छ, बुझ्नु भएन? टेक्निकल अप्ठ्यारो पनि छ, त्यसले गर्दाखेरि प्रमाण नष्टको विषय पनि त आएको छैन।
सुनियोजित रूपमा प्रमाण नष्ट गरिएको छ।
तपाईँले सोध्नु त भयो, यहाँ भोलि यसैलाई राखेर तपाईँले ऊ राख्नु होला, त्यो पनि नगर्नु होला। मूल कुरा के हो भने त्यहाँ भएको फिल्ड लेभलको कहीँ चाहिँ होइन कमजोरीहरूको विषयलाई भोलि त्यो कमजोरीकै कारणले मात्र सबै खोले ऊ भएको भन्ने विषय पनि छैन कि, त्यो टेक्निकल्ली पनि अप्ठ्यारो विषय छ। मैले यति भनेको अप्ठ्यारो, नत्र भने त सबैले गर्थे। दबाबमा भएको भए त मन्त्रीलाई थुनिरहेको छु, अरूलाई थुनिरहेको छु, प्रधानमन्त्रीलाई मुद्दा लगाइरहेको छु, कसैका मन्त्रीका कोही पऱ्यो भने म चाहिँ दबाबमा परेँ त, कसैको दबाब पनि परेको छैन।
तपाईँ त दह्रो मुटु भएको आइजिपी हुनुहुन्थ्यो नि त तपाईँ,
डह्रो हो, अहिले नि त डह्रै छ, रिटायर्ड पछि त डह्रो छ, अब त्यतिखेरको त कुरै छोड्नु न। कुनै मन्त्री नाम अमुकलाई उसलाई लिएर हालिरहेको छु, 12-12 वर्षसम्म कति वर्षसम्म नभएकाहरू त्यतिखेर नि प्रधानमन्त्रीहरूलाई चाहिँ लगेर मुद्दा हालेको होइन। ललिता निवास कसले गरे त फौजदारी अपराध गरेर, त्यसको चाहिँ अनुसन्धान गरेर मुद्दा हाल्ने को त? अनि के हो डराउने भने नेकपाको संयुक्त सरकारै थियो नि, 2/3 मेजोरिटीकै सरकार थियो नि, सभामुख चाहिँ कसले हालेको? अनि एउटा यत्रो चाहिँ संविधानको उसमा भएको संसदीय सभामुख चाहिँ हालेको छ आइजीले, अनि एउटा कोही नाथे गएर कोही केही गरे भएको छ त्यहाँ के भने त्यसलाई हाल्दैन त्यो त उयो बाहिर एउटा रमाइलो गर्ने पनि छ नि, कसैलाई अपराधीहरू त त्यहाँ नि त रमाउँछ नि, सर्वेन्द्रले अलिकति यसो गर्न पायो भने भनेर अनि सबै कुरा आइसक्यो।
तर पनि तपाईँलाई असफल पार्नको लागि धेरै तत्त्वहरू हाबी थिए।
हो, अनि हुँदैन, अपराधी नै अपराध धेरै त भएको ठाउँमा के के गर्नु खोज्छन् नि, तर कुरो त यो हो नि त, तपाईँहरू बुझेकाले त भन्नुपर्छ होइन र?
त्यसो अन्तिममा देशमा शान्ति र सुव्यवस्था कायम गर्नको लागि नेपालको प्रहरी प्रशासनलाई, सङ्गठनलाई तपाईँको सूचना मेसेज के छ?
होइन, दह्रो प्रोफेसनल हुने, निर्भीकतापूर्वक काम गर्ने, कसैको केही होइन दबाब प्रभावमा पर्नु पर्दैन, कानुनले दिएको हो, वर्दीलाई इज्जत राख्ने, नागरिक र देश जगाउने गर्ने गरेर अगाडि बढ्ने, कसैको मौखिक कुरा आदेश हुँदैनन्, आफूले काम गर्ने हो, कानुनसम्म जाने र आफूसँग अधिकार छैन भने विभिन्न निकायहरूलाई पनि राखेर सबैबाट एउटा कानुनी मान्यता प्राप्त गर्ने र अगाडि पनि बढ्नु पर्यो। अब यहाँ त के भने आफूलाई चाहिँ दुनो सोझ्याउनका लागि कानुन पनि कतै फितलो बनाउने, आफ्नो लागि चाहिँ लुपहोल्सहरू राख्ने, यो पनि त छन् नि। यी कुराहरूलाई पनि तपाईँले चाहिँ अलिक सचेत सजगता साथ अगाडि बढ्नुहोस्, निर्भीकताका साथ बढ्नुहोस्। अपराध र अपराधीको दुनियाँलाई त ठेगान लाउनु त प्रहरी र यही सेक्युरिटी फोर्स यही होइन, अनि नै तपाईँको विश्वसनीयता हुन्छ नि त।
हिजो अस्तिको जस्तो 60% मत खस्ने, 60 मोर देन 65% मत खस्यो भने यी नेताहरू छन् नि, यी एमालेको हेप्ने बास्कोटा, ठोक्ने बस्नेत, पानी ट्याङ्की पोखरेल, अनि त्यसपछि बाल के यो आठाने पौडेल, जापानिज अधिकारी होइन, अनि ऋषिकेश पत्नी केस होइन, पत्नी केस, अनि त्यसपछि गएर गिरिबन्धु ओली होइन, यिनीहरूको चुनाव जित्ने चान्सेस कहीँबाट नै आउँदैन। उहाँ ओम्नी ढकाल, बतासे भट्टराई यिनीहरूले चुनाव जित्दैनन्। काङ्ग्रेसबाट टेरामस बस्नेत, स्काउट खड्का, यिनीहरू अस्ताए। अब हेर्नुहोस् है, स्काउट खड्का, बालमन्दिर सिंह श्रेष्ठ होइन, छाला जुत्ता चौधरी होइन, अनि त्यो के अरे धनलक्ष्मी गुरुङ होइन, अनि शरणार्थी राणा, भुटानी खाँड, वाइट बडी देउवा होइन लगायतका, अनि के अरे त्यो लाउडा सुजाता, यस्ता व्यक्तिहरूले चुनाव जित्दैनन्।
70 करोड त हजुरकै क्षेत्रको होइन?
मटन काजीलाई नै गाह्रो हुन्छ, टाइमरी खतिवडाले अप्ठ्यारो पर्छ हो होइन।
70 करोड त हजुरकै क्षेत्रको होइन के?
अनि त्यसपछि गएर उसले पनि निराशा व्यक्त गरिसकेका छ। अर्को तपाईँको अब यो वर्षमान 24 क्यारेट, अनि जनार्दन मुसेदाई, अनि त्यस पछाडि गएर धुन्देले कहाँ जित्ने? बाह्रले भोट मागेर जित्या हो गोर्खा, हो कि होइन? जित्ने कहाँ? चितवना पहिल्यै रविले लखेट्या होइन।
यसपालि रवि भएन भने त्यहाँ प्रचण्ड उठ्यो भने जित्ने सम्भावना छैन?
त्यो चान्सै छैन। सुध्रिया भए पो जित्नु, उध्रिया मात्रै छ, कसरी जित्ने?
त्यहाँ गठबन्धन हुने सम्भावना होला नि।
अनि त्यस पछाडि गएर यो कृष्णबहादुर हङकङवालालाई भित्र हालिहाले, अनि यो के अरे लाली गुराँस बस्नेत होइन, यी मान्छेहरूले चुनाव जित्छन् भन्ठाने तपाईँले। उता गएर ज्यानमारा ज्वाला, नागराज खनाल, हालत के छ अहिले? अनि त्यसपछि गएर त्यो के अरे हाम्रो ललिता नेपालको केही छ? यी व्यक्तिहरूबाट चुनावमा निर्वाचनमा गएर जित्ने कन्डिसन छैन। नेपाली काङ्ग्रेसको रुख लिएर गएर होइन सुनिल शर्मा र चन्द्र भण्डारीलाई त धौ धौ छ, त्यहाँ गतिलो जेन्जी आयो भने टाटा बाई बाई होइन, तिमीहरूको चिन्है खत्तम छ, मान्छे राम्रो भएर के काम होइन भनिहाल्छन्। अब अर्को वैकल्पिक उम्मेदवार गतिलो परेन भने जितेर आउने हो। अहिले ढुक्कले चुनाव जितिन्छ भने आश गरेर यसो खुलेआम हिँड्या भने नेपाली काङ्ग्रेसमा दोडा व्यक्ति दोडा, तेस्रोले पनि लराङ लराङ गर्दैछन् शेखर कोइराला, त्यस पछाडि सुनिल शर्मा र चन्द्र भण्डारी, बाँकीलाई जितौँला भन्ने आशै छैन।
के गगनले जित्दैन?
मटनको त मटन भन्दा भन्दै जित्याउँछन्, कहाँबाट जित्ने
मटन काजी
हेप्ने बास्कोटा र तपाईँको एउटै निर्वाचन क्षेत्र, तपाईँ उठ्ने सम्भावना कतिको छ?
हो? म उठ्ने सम्भावना त मलाई 2000 जनताले तँ उठ भने पछाडि उठ्छु भनेर आएको छु होइन। अघिल्लो पटक मेरो पनि बेइज्जत गरिछ नि त काभ्रेली जनताले होइन, 17 भोट पुऱ्याइदिएन नि 100 पुऱ्याउनुलाई नि होइन। अनि तिनीहरूकै लागि उठेको, हराउँछु भनेर उठेको गोकुल बास्कोटालाई 45,500 400 भोटले हराइदिए, 45,500 त ल्याएको थियो नि।
उठ्नु भयो।
2000ले उठ भनिसकेपछि
त्यस पछाडि त मैले जित्छु।
तपाईँ जित्नुहुन्छ कि हेप्ने बास्कोटा जित्नुहुन्छ?
2000 जनताले त उठ्नुपर्छ भने पछाडि त चुनाव मैले जितो, त्यो त मलाई थाहा छ, मलाई थाहा छ। 2000 भने not a joke,
अब अहिले देउबा जोडीहरू उपचारको लागि सिङ्गापुर जानुभएको छ होइन?
भागेको हो, फर्केर आउँदैन। उसलाई नोट जडे थाहा छ, पैसा जले पछाडि के के हुन्छ हेर्नुहोस्। नेपालको कानुनले के भन्छ, उसलाई थाहा नभएको मान्छे हो। व्हाइट बडी देउबाले अकुत सम्पत्ति राखेमा जेल परिन्छ एक, अर्को भ्रष्टाचार होइन, त्यो मुद्रा सञ्चित गरेमा जेल परिन्छ, पदीय दुरुपयोग गरेर सम्पत्ति कमाएमा जेल परिन्छ, अर्को नोट जलेमा पैसा चलाउनु पाइँदैन। अहिले मैले यहाँ 1000को नोट झिकेर सार र सलाई गरेर लगाइदिएँ भने यो भिडियो प्रकाशित हुने बित्तिकै प्रहरीले मलाई लिएर आएर सर्लक्क जागिहाल्न पाइन्छ, पाइन्छ। नोट जलाउन पाइँदैन। जलेको नोटको आधारमा चारवटा कारणले जेल जान पर्ने छ। विदेशमा त्यत्रो सम्पत्ति छोरा बुहारी गइहाले, खुलेआम छाती फुलाएर एयरपोर्टबाट निस्किहाल्यो, जेल जान आउँछ।
होइन, अर्कैले जलाइदियो नि त, अर्कैले जलाइदियो नि त नोट त।
कसले किन राखे घर घर आएपछि गएन?
जेनजीले जलायो नि त।
ल त 75% आएन, पास भएन केटो, 25% त अर्काले जलाइदिए।
भागेर सुख पाइन्छ त अनि।
जीवी राईले पाइरहेछ
तर यहाँ अनुसन्धान र कारवाही कसले गर्छ?
अहिलेसम्म त कसले नि गर्दैन। अहिले त अपराधीलाई हाई हाई गरेर पठाइदिइहाल्यो नि, बाई बाई गरेर
अनि उहाँलाई डराउनु पर्ने कुरै रहेन त।
बाँदैन। त्यो त तपाईँलाई डराउनु पर्ने कुरो छ नि त। म त्यो के अरे वनको बाघले नखाए नि मनको बाघले खान्छ नि त, कानुना छ नि त। कुन दिन त्यो बालाले भने जस्तो साँच्चीकै आयो भने त जेनजीले त खान्छ त। अस्ति मुखा खाउँला भन्ने थियो र उता के बुढीलाई हेरेर केटोलाई हेरेर अब रामचन्द्रले बोलाउने बेला भयो होइन, अब प्रधानमन्त्री खान जाने बेला भयो, त्यो मेरो सुरुवालमा आइरन गर्दै गर्दै केटा र्याल चुहाएर छ त पुस्दै पुस्दै केटा भनेर दौराको पुस्दै भन्दा भन्दै होइन निम्तो लिएर बोलाउन आयो भनेर ढोगल्न आएको मुखा बोकेर आएछन्, त्यसरी पो धोका भएको हो।
बालेनको कुरा जोडिहाल्नुभयो। बालेनले चाहिँ अस्ति त्यो राति राति स्ट्याटस लेख्छन्, किन लेख्छन्? त्यो पनि अलि अलि
अश्लील।
रिस उठाइदिए त्यो होइन।
अलि अलि अभद्र शैलीमा लेखेर भन्ने कुरा छ।
सुन्नु न, त्यो सभा जेन्जी होइन, सभा जेन्जी हो।
सभा भन्नाले कस्तो खालको फेरि?
जेन्जीमा फेरि अलिकति मात्र सभा मात्रै 25% मात्रै जेन्जी थपिया, कटेको मात्रै के होइन। सभा जेन्जी डेढ जेन्जी नि पुगेको छैन। सभा जेन्जीको मान्छे अतिसँग लुसिफर के के र बालेन हाई हाई भन्ने मान्छेलाई बालेनका निम्ति व्यापक भन्न थाले। अब केटालाई रिस उठ्यो, रिस उठे पछाडि अङ्ग्रेजी डिक्सनरीमा भएकै कुरो लेखेन हो होइन, अर्थ फरक लाग्ला होइन, तर डिक्सनरीमा भएको कुरो लेखिदिया हो। अनि त्यसमा एकछिन पछाडि होस आयो, होस आए पछाडि डिलिट भयो। तर मैले अझ शुद्ध भनेको छु, श्रीमानलाई अतिसम्म गरेर बाहिरकाले गाली गरे हुनाले श्रीमानको मोबाइलबाट फास्ट सबै जनताले थाहा पाउने भएको हुनाले श्रीमतीले लेखिदिए होइन। अनि लेख्ने बित्तिकै साथीले फोन गरेर ए के हो तेरो फोनबाट त यस्तो आयो भनेर भन्दै उसले सरको ए हो र भनेपछि त्यसलाई लाठी यस्तो लेख्नुहुन्छ भनेर उसले डिलिट गरे। 10 मिनटमै डिलिट भयो नि त होइन। ओली र त्यो न्यून भिजिबिलिटीले मैले आदेशै दिए आएन, मलाई थाहा नै छैन बच्चा मरे भन्नु र काफ्लेक छोरीले लेखिदिए उसले डिलिट गरे भन्नु मिल्दैन। काफ्लेक छोरीले लेखिदिए कसैको पनि श्रीमतीलाई लोग्नेलाई गाली गरेर चित्त बुझ्दैन नि त होइन। अति चित्त दुःख, उसले लोग्नेकैबाट पासवर्ड थाहा थियो, फाट्ट गलर ढ्यावा लेखिदिन्, लेखिदिए पछाडि भाइरल हुन थालिहाल्यो, साथीले फोन गरिहाल्यो, गर्दाखेरि ट्याक्क हेरे, हेर्दाखेरि त खत्तम रहेछ, डिलिट हानिदिइहाल्यो। सिद्धिया के स्क्रिनसट बाहिर गयो, यति।